थारू समुदायमा क्रिस्चियनिटी बढ्नुको पछाडि जस्तो यो विभिन्न समुदायमा देखिन्छ, विशेष गरी के प्रलोभन देखाइन्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ क्रिश्चियन बनाइन्छ म्याडम, के अनुभव छ तपाईँको, के छ अध्ययन?
हजुर हजुर हजुर। हजुरको त्यहाँ पास्टर बनाइदिने, घर बनाइदिने, अनि अलि टाँठा बाठाहरूलाई लगिदिने बाहिर घुमाउन, अनि त्यसपछि पैसाको प्रलोभनमा पार्ने, अनि हजुरको अलि बिरामी हुने मान्छेलाई अनि फुकेर गाएर कहीँ बिरामी निको हुन्छ।
घुमाउन।
लामो समयदेखि केही व्यक्तिहरूले इसाईहरूलाई विभिन्न किसिमको आरोप लगाएर फसाउने काममा लागि परिरहेका छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण आरोप हो डलरे अथवा प्रलोभन। यो आरोप लाउनु चाहिँ सबैभन्दा सजिलो, भन्नेलाई पनि सजिलो र सुन्नेलाई पनि बुझ्नु सजिलो। किन पनि सजिलो नहोस्, किनभने सबैजना डलरको पछि त लागिरहेका छन्, सबैजना डलरको पछि त भागिरहेका छन्। तर इसाईहरूले विभिन्न किसिमको प्रलोभन देखाएर धर्म परिवर्तन गरिरहेका छन् भन्ने कुरा चाहिँ पटक पटक गलत प्रमाणित भइसकेको छ र हामीले पनि मण्डली टिभी मार्फत यस्ता किसिमका भिडियोहरू प्रमाणसहित प्रमाणित गरेर देखाइसकेका छौँ। आज हामीले एकजना व्यक्तित्वको भिडियो लिएर आएका छौँ जो नेपालको पूर्व संसद पनि हुनुहुन्छ। उहाँ थारू समाजदेखि हुनुहुन्छ र उहाँको नाम हो गङ्गा थारू। गङ्गा थारूज्यूले जुन प्रकारले आरोप लगाएर कुरा गर्नुभयो त्यही कुराभित्र नै हामीले झुटो आरोप देख्न सक्यौँ र निकाल्न सक्यौँ। र फेरि आज इसाईहरूले विभिन्न किसिमको प्रलोभन देखाएर धर्म परिवर्तन गराउँछ भन्ने कुरा फेरि आज गलत प्रमाणित भएको छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ। केही समय अगाडि एकजना पत्रकार अपिल त्रिपाठीले इसाईहरूले विभिन्न किसिमको प्रलोभन देखाएर धर्मान्तरण गरिरहेका छ भनेर भुकी हिँड्दाखेरि उसले मुखमा पनि नआट्ने जवाब पाएको थियो, त्यो पनि हिन्दू मित्रहरूकै मुखबाट यसरी।
जसो नि उहाँ व्यक्ति जसले बोयर बाख्रा बान्ने भनेर 1500 दिएपछि एउटा बोयर बाख्राको पाठो पाइन्छ भन्ने हिसाबले बोयर बाख्रा बान्ने प्रलोभन देखाएर पैसा उठाइरहनु भएको छ।
एउटा शब्द हजुरले एउटा प्रलोभन भन्ने शब्द प्रयोग गर्नुभयो नि।
आउँछु म एकछिनमा आउँछु, सबै कुरा भन्न पाइन्छ, बस्नुहोस्, नआत्तिनुहोस्। मैले सोध्नुपर्ने कुरा पनि धेरै छन्, तपाईँले भन्नुपर्ने कुरा पनि धेरै छन्, नआत्तिनुहोस्। अहिले किन आत्तिनु भएको, नआत्तिनुहोस् न।
र अबिल त्रिपाठी यहाँ आइसके पछाडि एक्कासी हाम्रो टोलमा पनि जानुभयो, हामीसँग पनि अन्तर्वार्ता लिनुभयो र हामीले भनेका छौँ हामीलाई धर्मप्रति कुनै पनि त्यो प्रलोभन देखाएर चाहिँ हामी बाख्राको हजुर त्यो भनिएको छ।
तपाईँले त्यसरी त्यहाँ भन्नुभएको?
उहाँले कतिपय कुराहरू हामी बोलेको कुराहरू काट्नु भएको छ, यथार्थ कुराहरू चाहिँ सबै समेटेर उहाँले चाहिँ हाल्नु भएको छैन।
के प्रलोभन देखाइन्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ क्रिश्चियन बनाइन्छ म्याडम, के अनुभव छ तपाईँको, के छ अध्ययन?
हजुरको त्यहाँ पास्टर बनाइदिने, घर बनाइदिने, अनि अलि टाँठा बाठाहरूलाई लगिदिने बाहिर घुमाउन,
घुमाउन।
गङ्गा थारूज्यू, तपाईँले यति सजिलो कुरा नगर्नुहोस्। पास्टर बनिनु भनेको एउटा समाजको क्यासियर बनेको जस्तो होइन। पास्टर बनिनुभन्दा पहिला आफूलाई बाइबलको सम्पूर्ण ज्ञान भएको हुनुपर्छ। अधर्मको बाटोलाई त्यागेर धर्मको बाटोलाई रोजेको हुनुपर्छ। परमेश्वरको भयमा हिँड्ने व्यक्ति हुनुपर्छ। तब मात्र एउटा पास्टर बनिने योग्य हुन्छ। पास्टर बनिनु या बनाउनु भनेको हरियो घाँस खाएर कालो बडगुला भएको जस्तो चाहिँ होइन। नेक्स्ट,
घर बनाइदिने, अनि अलि टाँठा बाठाहरूलाई लगिदिने बाहिर घुमाउन,
घुमाउन।
जुन यहाँ तपाईँले घर बनाइदिने कुरा गर्नुहुँदैछ यो सत्य होइन र यसको कुनै प्रमाण छैन। यदि यो सत्य हो भने पनि हाम्रै इसाई समुदायभित्रमा नै कम्पिटिसन सुरु हुन थाल्छ। कुन चाहिँ चर्चले कस्तो राम्रो घर बनाइदिने भन्ने कुरामा लागि परिरहन्छन् र यो सत्य होइन र यसको कुनै प्रमाण पनि छैन। यदि यो सत्य हो भने पनि तपाईँहरूले टाउको दुखाइरहनु पर्दैन। यसको विरोध हामी आफै नै गर्नेछौँ र यस्तो क्रियाकलापहरू हामी हुने दिने छैनौँ।
अनि त्यसपछि पैसाको प्रलोभनमा पार्ने, अनि हजुरको अलि बिरामी हुने मान्छेलाई अनि फुकेर गाएर कहीँ बिरामी निको हुन्छ।
पैसाको प्रलोभन चाहिँ कहाँ देखाउँछ र कहाँ पाउँछ, म एउटा क्रिश्चियन भएर पनि आजसम्म थाहा नभएको कुरा हो। पैसा पाउने कुरा त होइन, तर पैसा चाहिँ धेरै नभए तापनि आफूले सके अनुसार दिने गर्छु चर्चमा। त्यो पनि कुनै व्यक्तित्वलाई धनी बनाउनुको निम्ति होइन, तर परमेश्वरकै कामको निम्ति हामी दिने गर्दछौँ। नेक्स्ट,
यहाँसम्म कि हाम्रा पढाउने टिचरहरू पनि, म 8 कक्षामा पढ्दाखेरि मलाई एउटा सामाजिक शिक्षा पढाउने हाम्रो टिचर चौधरी टिचर नै हुनुहुन्थ्यो। अनि मलाई भन्नुभयो, मेरो नाम लिएर बोलाउनु भयो, मेरो बाइबल आउन थाल्यो पोखराबाट। अनि यो किताब मलाई किन आउँछ, मेरो नाम कहाँबाट थाहा भयो भन्ने मलाई लाग्यो कि। अनि त्यो त टिचरले पठाउने रहेछ, म फालिदिन्थेँ त्यो किताब, पढ्दै नपढिकन फाल्थेँ त्यो बाइबल।
ए
अनि मलाई बोलाउनु भयो एक दिन सरले, अनि किन सर, अब तिमी पास्टर हुनु पर्यो, तिम्रो लागि एउटा टिकापुरमा घर बन्छ, मलाई घर चाहिएको छैन, मलाई आफ्नो धर्म संस्कृति मलाई फाल्नु छैन।
ए।
तपाईँले यहाँ एकदमै असत्य कुरा गर्नुहुँदैछ। तपाईँको कुरा फेरि एकपटक सुनौँ है त। तपाईँलाई तपाईँको टिचरले कुन उमेरमा, तपाईँको कुन उमेरमा पास्टर बनिने अफर दिएको थियो?
यहाँसम्म कि हाम्रा पढाउने टिचरहरू पनि, म 8 कक्षामा पढ्दाखेरि
तपाईँ 8वीं क्लासमा पढ्नुहुन्थ्यो र तपाईँको टिचरले पास्टर बनिने अफर दिएको थियो। यहाँसम्म त हामीले कुरा बुझ्यौँ। यदि तपाईँ 8वीं क्लासमा पढ्नुहुन्थ्यो भने त्यो समयमा तपाईँको उमेर 13देखि लिएर 15को बिचको हुनुपर्छ, किनभने नर्मली 8वीं क्लासमा पढ्नेको उमेर 13देखि 15को बिचको नै हुन्छ। हामीले 16 सालकै उमेर तपाईँको मानिलियौँ भने पनि तपाईँको उमेर पास्टर बनिने उमेर होइन। यो उमेरमा सन्डे स्कुल जाने, स्कुल पढ्ने, बाइबलको अध्ययन गर्ने, बाइबलको ज्ञानलाई गहिराई बुझ्ने तपाईँको उमेर हो। र यसमा कुनै मण्डलीले र कुनै प्यारेन्ट्सले तपाईँलाई पास्टर बनिने अनुमति दिँदैन। यो चाहिँ एउटा झुट हो र यो उमेरमा कसै कुनै चर्चले तपाईँलाई पास्टर बनिने अनुमति दिन्छ र पास्टर बनिने अफर दिन्छ भने त्यो चर्च चाहिँ झुटो चर्च हो र झुटो शिक्षा दिने चर्च हो। त्यसै कारणले गर्दा तपाईँले मानिसहरूलाई एक जिम्मेदारी नेता भएर झुटको र भ्रमको खेती गरेर भ्रममा नपार्नुहोस्।
एकदम तपाईँ अहिले प्रत्येक गाउँ गाउँमा गएर हेर्नुहोस्, चर्च बनेको छ, चर्च बनेको छ।
यो कुरा सत्य हो। हिजो आज गाउँ गाउँमा चर्च बनिरहेको छ। यसलाई भन्छ परमेश्वरको राज्य बढेको। तपाईँले जति नै जोड लगाउनुहोस्, तपाईँले जे नै भन्नुहोस्, जति नै आरोप लगाउनुहोस्, जति परमेश्वरको राज्य बढ्नु छ भने बढ्छै बढ्छ। यसलाई हामीले रोकेर रोक्न सक्दैनौँ। आमेन। नेक्स्ट,
जब मान्छे देशलाई उसको पहिचानलाई समाप्त गर्नु छ भने उसको संस्कृति र धर्मप्रति हस्तक्षेप पहिलो नम्बरमा हुन्छ। उसको भाषामा, उसको पहिचानमा, उसको धर्ममा पहिलो हस्तक्षेप हुन्छ। आज हाम्रो देशको धर्ममाथि पनि यसरी नै हस्तक्षेप हुँदैछ, किनकि हाम्रो देशलाई समाप्त पार्ने दिशातिर लाग्दैछ।
कुन संस्कृतिको कुरा गर्नुभएको तपाईँले? तपाईँको थारू संस्कृतिको कुरा गर्नुभएको? थारू संस्कृतिलाई त इसाईले नाश गरेका छैनन्। इसाईले त आफ्नो सत्य बाटोलाई मात्र रोजेका छन्, तर थारू संस्कृतिलाई त बचाएर राखेका छन्। यसको उदाहरणको निम्ति यो भिडियो हेर्नुहोस्।
जब मान्छे देशलाई उसको पहिचानलाई समाप्त गर्नु छ भने उसको संस्कृति र धर्मप्रति हस्तक्षेप पहिलो नम्बरमा हुन्छ।
अब आयो धर्मको कुरा। नेपालको मौलिक धर्महरूलाई त तपाईँहरूले नै नाश गरेको हो। हिजोको दिनमा राई, लिम्बू, किराँतहरूले आफ्नो प्राकृतिक पूजा गरेर हिँड्ने गर्थे, तर आजको दिनमा हिन्दू धर्मको विभिन्न थरीकाको पूजाहरू गरेर हिँडिरहेका छन्। हिजोको दिनमा तामाङहरूले बौद्ध धर्मलाई मान्ने गर्थे, तर आजको दिनमा हिन्दू धर्मका विभिन्न थरीकाका देवी देवताहरूलाई मानेर हिँडिरहेका छन्। तामाङ स्त्रीहरूले पहिला सिन्दुर लाउने गर्थेनन्, तर आजको दिनमा तामाङ स्त्रीले सिन्दुर लाएर हिँड्ने गर्छिन्। किन? किनभने सबै यो धर्म संस्कृतिहरू मासिँदै गइरहेको छ। त्यसै कारणले गर्दा त आज रोडमा तामाङ, राई, लिम्बू, शेर्पा इत्यादिले रोडमा निक्लेर हिन्दू धर्मले हाम्रो धर्म र संस्कृति नाश गर्यो भनेर उफ्रिरहेका छन्, कराइरहेका छन्, विरोध गरिरहेका छन्। अब यो नाश भइसकेको धर्म संस्कृतिलाई, मौलिक धर्म संस्कृतिलाई अब इसाईहरूले नाश गर्ने के आवश्यकता पर्यो त? त्यसै कारणले गर्दा तपाईँहरूले झुटको खेती चाहिँ नगर्नुहोस्। प्रिय मित्रहरू, यस्तो झुट र भ्रमको खेती गरेर आफ्नो स्वार्थको लागि राजनीतिको रोटी सेक्ने व्यक्तिहरूसित सतर्क रहनुहोस्, तपाईँहरू होसियार रहनुहोस् भन्दै आजले यतिमै। हस् त आजले यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरलाई धेरै धेरै आशिष